भ्रष्टाचारहरूलाई अन्त्य गर्ने र भ्रष्ट्राचार गरेको सम्पत्तिहरू विदेशमा रहेको भए पनि नेपालमा रहेको भए पनि त्यसलाई राष्ट्रियकरण गरेर जनताको बिचमा ल्याउनु पर्ने, भ्रष्टाचार र कुशासनको अन्त्य नभएसम्म यो देश अगाडि बढ्न सक्दैन भन्ने हाम्रो ठमाइ हो। अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कुलमान घिसिङको जुन किसिमको चाहिँ पारदर्शिता र जुन अब परिणाममुखी र नतिजामुखी कामहरूको आधारले हेर्ने हो भने एउटा बायोडाटा उहाँले निकाल्नुभएको थियो कि देशमा भ्रष्टाचार र सुशासन कायम, भ्रष्टाचार अन्त्य गर्ने र कुशासन अन्त्य गरेर सुशासन कायम गर्यो भने र यो देशमा जुन किसिमको चाहिँ यो पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सक्यो भने विद्युतलाई चाहिँ एउटा 50,000 मेगावाटसम्म चाहिँ क्षमता अभिवृद्धि गर्न सक्यो भने यो देशमा थोरै समय 10-12 वर्षको बिचमा चाहिँ स्वास्थ्य, शिक्षा, यो विद्युत जस्तो चाहिँ चिजलाई चाहिँ निःशुल्क दिन सक्ने किसिमको बात। संविधान संशोधन गर्नुपर्ने, जो जनताको अहितमा रहेको संविधानलाई संशोधन गर्नुपर्ने र कानुनलाई चाहिँ परिमार्जित गर्नुपर्ने र नियम नीतिहरू निर्माण गर्नको निमित्त भ्रष्टाचारहरूलाई अन्त्य गर्ने र भ्रष्ट्राचार गरेको सम्पत्तिहरू विदेशमा रहेको भए पनि नेपालमा रहेको भए पनि त्यसलाई राष्ट्रियकरण गरेर जनताको बिचमा ल्याउनु पर्ने त्यो किसिमको चाहिँ रहेको छ। र यो देशमा तपाईँहरूले नै देख्नुभएको छ, यो जलाशय एउटा हिमाल भएको देश, जल चाहिँ एकदम खेरो गइरहेको छ। त्यसलाई उपयोग गर्यो भने कृषिको आधार, कृषिहरूमा चाहिँ हामीले हेर्दाखेरि कृषिमा एउटा पहुँच पुर्याउनु पर्ने, प्रविधिको पहुँच पुर्याउन सक्ने र सरकारी जुन किसिमको चाहिँ सरकार र निजी चाहिँ अब संस्थाबाट चाहिँ त्यो जुन किसिमको चाहिँ कृषिमा लगानी गर्दाखेरि कृषिलाई बढी प्राथमिकता दियो भने र कृषिबाट नै रोजगारी सिर्जना गर्न सक्ने र कृषिको चाहिँ अब ब्याङ्कहरूबाट सहुलियत दरको ऋण दिन सक्ने र बजारको व्यवस्था गर्न सक्यो भने लाखौँ लाख युवाहरू चाहिँ हाम्रो देशमै रोजगारी सिर्जना गर्न सक्ने र देशमै रहन सक्ने त्यो किसिमको हाम्रो पार्टीको छ। र जुन पर्यटनमा प्रवर्धन गर्न सक्यो भने यो देश हिमालको देश, यो देशको प्राकृतिक स्रोत साधन चाहिँ प्रचुर मात्रामा भएको, यो देशमा चाहिँ तपाईँको चाहिँ मन्दिरै मन्दिरको देश, यो देश एउटा मन्दिरै मन्दिरको देश, गुम्बै गुम्बाको देश, हेर्दाखेरि विश्वबाट पर्यटकहरूको आकर्षणको केन्द्र भएको, तर विगतको सरकारहरू, विगतको पार्टीहरूले त्यो किसिमको आकर्षणको केन्द्र बन्न नसकेको हुनाले हाम्रो देश एकदम आर्थिक रूपमा चाहिँ अब डमाडोल भइरहेको छ। त्यसकारण त्यो पर्यटन क्षेत्रलाई अलि सशक्त किसिमको चाहिँ गम्भीर किसिमको चाहिँ त्यो लाई प्रवर्धन गर्नु सक्यो भने यो देशमा चाहिँ अब युवाहरूले रोजगारी हुन सक्ने, सिर्जना हुन सक्ने र विगतको अब राजाको पालामा वा पुरानो कुनै दलको पालामा बेचिएका चाहिँ तपाईँको चाहिँ जुन किसिमको चाहिँ अब उद्योगहरूलाई फेरि प्रवर्धन गर्दै त्यसलाई चाहिँ फेरि अब चाहिँ सञ्चालन गर्ने कामहरू भने यो देशमै अब युवाहरूलाई चाहिँ अब चाहिँ रोजगारी सिर्जना गर्न सक्ने लगायत विभिन्न प्रकारको हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई उपयुक्त रूपमा त्यो परिचालन गर्न सक्यो भने यो देशको युवाहरू विदेशमा चाहिँ पलायन हुन नपर्ने त्यो किसिमको चाहिँ हाम्रो खाका र त्यो किसिमको चाहिँ ऊ भएको हुनाले यो देशमा नै उत्पादनको अभिवृद्धि र यो देशमै रोजगारी सिर्जना र आत्मनिर्भरता गर्न सक्ने त्यो किसिमको हाम्रो चाहिँ अब पार्टीको नीति भएको हुनाले अरूको हेरेर हामीले परिवर्तनको संवाहकको रूपमा यो उज्यालो नेपाल पार्टी आएको छ र यो देशलाई परिवर्तन समृद्धि गर्ने र यो देशको नेपाली जनतालाई समुन्नत बनाउने किसिमको चाहिँ हाम्रो उद्देश्य रहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु।